वर्ष पुरानो आश्रम हो। यो ब्रह्मलीन स्वामी अमरगिरी सिद्ध बाबा यहाँ तपस्या गरेर बस्नुभयो। त्यही बाबालाई दर्शन गर्न भनेर तत्काल श्री ३ जङ्ग बहादुर राणा यहाँ आएको अवस्था।
हेलो नमस्ते फ्रम पोखरा। अहिले बिहानको 7:50 भएको छ। हामी यो पोखराको महेन्द्र पुलमा छौँ। आज बाला चतुर्दशी सतबिज छर्ने दिन। हामी पोखरा महानगरपालिकाको भलाममा पर्ने ऐतिहासिक हरिहर गुफामा बाला चतुर्दशी सतबिज छर्ने मेला हेर्न जाँदैछौँ। हरिहर गुफामा बाला चतुर्दशीका दिन विशेष भव्य मेला लाग्ने गर्छ। आज पोखराको मौसम पनि सर्लक्कै खुलेको छ। यो अगाडिको पालिके चोक हो। अब पालिके चोकबाट हामी राइटतिर लाग्छौँ भलामको हरिहर गुफामा जानको लागि। यता लेफ्टतिर लाग्यौँ भने हामी पुरानो पोखरा बजारतिर पुग्छौँ। यो अगाडिको नदीपुर चोक, नदीपुर चोकबाट हामी सिधा नारायणथानतिर लाग्छौँ। यता माथि बगर निस्केर बाटिली चौर हुँदै पनि हामी जान सक्छौँ हरिहर गुफामा। यो नारायणथाननेर रहेको सेती नदीमाथिको पुल भयो, यो नारायणथानको गेट। अनि यहाँबाट चाहिँ कस्तो राम्रो हिमालहरू देखिएको छ। आज मौसम खुला छ। हामी सेती नदीमाथि रहेको यो पुल तरेर अगाडितिर जाँदैछौँ। यहाँ अगाडिपट्टि दुईवटा बाटोहरू रहेका छन्। अब यी दुईवटा बाटोमध्ये हामी यतातिर लाग्छौँ होइन, लेफ्टतिर लाग्छौँ। राइटतिर गयो भने फुलबारी ब्यारेक रहेको छ। अब यहाँबाट जताबाट जाँदा नि हुन्छ, तलबाट जाँदा सिधा हुन्छ होइन, सिधै गइन्छ। यो चाहिँ भलाम र्याले चौर जाने सडक हो। हामी चाहिँ यता माथि मणिपाल हस्पिटल हुँदै जाँदैछौँ। यो अगाडिको मणिपाल हस्पिटल, अहिले मणिपाल हस्पिटलसम्म आउने सडक पनि एकदमै राम्रो बनाएको रहेछ। पहिला यहाँनिर यस्तो सडक थिएन। यो मणिपाल हस्पिटलको यो अगाडिको मेन गेट भयो। अब हामी यो मेन गेटबाट तलतिर जान्छौँ। यो मणिपाल हस्पिटलको होस्टेल हो। अब हामी यो होस्टेलबाट तल निस्किन्छौँ चौतारीमा। हामी अहिले चौतारीमा आइपुगेका छौँ। नारायणथाननेर रहेको सेती नदीको पुल तरेपछि थोरै तल आएपछि सिधा आएको भए हामी सर्टकट हुँदै यहाँ आइपुग्थ्यौँ। हामी चाहिँ माथि मणिपाल हुँदै आयौँ। यहाँनिर तलपट्टि सेती नदी रहेको छ भने माथिपट्टि मणिपाल हस्पिटलको होस्टेल रहेको छ। यहाँनिर हामी देख्न सक्छौँ झोलुङ्गे पुल छ होइन। यो झोलुङ्गे पुल तरेर हामी गयौँ भने बगर निस्किन्छौँ। यहाँनिर दुईवटा बाटोहरू रहेका छन्। माथिल्लो बाटो गयो भने भलामको र्याले चौर पुगिन्छ। हामी तल्लो बाटो लाग्छौँ होइन। यतापट्टि काली खोला अनि सुन्दर हिमालहरू देखिएको छ बिहानको बेला होइन, एकदमै राम्रो देखिएको छ। यहाँनिर प्राकृतिक रूपमा निकै सुन्दर रहेको छ यो ठाउँ है, एकदमै रमणीय अनि शान्त पनि रहेको छ। अहिले यो सडक यहाँबाट अर्मला गाउँसम्म सबै पक्की भएको छ। यताबाट अर्मला गाउँ जानको लागि सिधा पनि पर्छ होइन, सजिलो पनि रहेको छ पक्की सडक। अहिले हामी पोखरा महानगरपालिकाको भलाममा आइपुगेका छौँ। आमतौरमा भलामको नाम कसरी रह्यो भन्ने सन्दर्भमा भला मानिसहरू बसोबास गर्ने भएको हुनाले यस वडाको नाम भलाम नामाकरण गरिएको भन्ने किंवदन्ती रहेको छ। यहाँनिर जाम परेको छ होइन जम्मै। यता बाटुली चौरबाट आउँदा पनि यहीँ आउनुपर्छ होइन। हामी मणिपाल हस्पिटलतिर आउँदा पनि यहीँ आउनुपर्छ। यहाँनिर चाहिँ पुलिसले चाहिँ जाम भएपछि चाहिँ सवारी साधनहरूलाई रोकेर राखेको छ। यहाँबाट माथि जान दिएको छैन, माथितिर पुरै जाम छ।
लिनु होला, हामीले पनि खान पाइएला। म आएको बाबु सोरेक स्याङ्जामा हो।
स्याङ्जाबाट धेरै टाढैबाट आउनुभएछ।
हजुर, यो पहिलोचोटि हो बाबु।
ए हजुर।
अहिले हामी पवित्र तपोभूमि हरिहर गुफामा आइपुगेका छौँ। यो पर्यटकीय राजधानी पोखराको पूर्व उत्तरमा पर्छ। यो समुद्री सतहबाट झन्डै 1300 मिटरको उचाइमा रहेको छ भने यो तपोभूमि विक्रम सम्वत 1906 वैशाख शुक्ल गङ्गा सप्तमीमा श्री ३ जङ्ग बहादुर राणाबाट स्थापित भएको ऐतिहासिक हरिहर गुफा सन्यास आश्रम हो। यहाँ बाला चतुर्दशीको दिन विशेष मेला लाग्छ सतबिज छर्ने। हामी देख्न सक्छौँ एकदमै ठुलो घुइँचो छ यहाँ भक्तजनहरू। हामी अगाडिपट्टि देख्न सक्छौँ भव्य बाजा गाजा सहित फुलको डोली लिएर आउनु भएको छ।
हामी सरस्वती पूजा विभूति भनिन्छ।
हजुर।
यो हाम्रो यज्ञशालामा त अखण्ड धुनी लागेको हुन्छ। त्यहाँ त्यो अखण्ड धुनीबाट निस्किएको अब साधारणको भाषामा हाम्रो घरायसी भाषामा भन्दा खरानी हो। धार्मिक संस्थाको यो धर्मको उयसको हिसाबले यसलाई विभूति भनिन्छ। यो विभूति अब हाम्रो त उसमा लगेर घरमा लगेर राखेर अब सबैलाई घर वरिपरि घुमाएर छर्केर घरमा भित्र राखेर सबै परिवारले लगायो भने यो धार्मिक अनुसार राम्रो रक्षा हुन्छ भन्ने हाम्रो आधिकारिक धारणा भनौँ न। अब त त्यो धारणा छ, धार्मिक धारणा छ, यसैलाई नै विभूति भनिने गरेको छ।
अलि यता सार्नु तरकारी। पर्दैन त, एकजनाले बाँडे नि हुन्छ। तपाईँ उता लिनु गएको, अलि यता सार्नु बाबु। अलि सार्नु।
तरकारी भयो, तरकारी अलि रस नपर्ने गरेर हालिदिन्छु बाबु, अलि थोरै।
अहिले हामी प्रसाद खाँदैछौँ होइन। यहाँनिर सुजी अनि चनाको तरकारी, चना र आलुको तरकारी छ होइन, यस्तो छ। आज हरिहर गुफामा आएर हामीले यहाँनिर प्रसाद खाँदैछौँ। अब ट्राई गरौँ कस्तो छ होइन। मिठो छ।
हरिहर गुफा सन्यास आश्रम 200 वर्ष पुरानो आश्रम हो। यो ब्रह्मलीन स्वामी अमरगिरी सिद्ध बाबा यहाँ तपस्या गरेर बस्नुभयो। त्यही बाबालाई दर्शन गर्न भनेर तत्काल श्री ३ जङ्ग बहादुर राणा यहाँ आएको अवस्था त्यो विक्रम सम्वत 1906मा यहाँ आएर बाबालाई सतबी के अरे यो सनद पत्र लेखेर यो हरिहर गुफा सन्यास आश्रमको स्वामित्व यो वन हरिहर वन सामुदायिक वन बन्यो पछि गएर यो बाबाको मठको रूपमा यो प्रसिद्ध हुँदै आयो। बिचमा यो लुप्त भइसकेको थियो, यहाँ यसको उत्तराधिकारी कोही थिएनन्। बेवारिसै भएको अवस्थामा मैले यसलाई आश्रय लिएर अहिले 20 वर्ष भयो म यहाँ आएँ। मलाई यो सिद्ध तपोस्थली साधना गर्नको लागि राम्रो लागेर मैले यो आश्रम हातमा लिएँ। अहिले मैले लिएपछि यसको प्रचार प्रसार, यहाँको व्यवस्था, भौतिक संरचना, बिजुली थिएन, बाटो थिएन, पानी थिएन। यहाँ अहिले सबै बिजुली, पानी, बाटो सहज भएको छ।
र यहाँ मैले 1000 रुद्राक्षका बिरुवा लगाएँ। अहिले पुरा चारोतर्फ रुद्रवनको रूपमा यो प्रसिद्ध भएको छ। 1000 रुद्राक्षका पेड छन्। अनि यहाँ लप्सीका जङ्गल लगाएँ, लप्सीको वृक्षहरू छन्। मृगस्थली भएको छ। शास्त्रमा पितृ उद्धारको लागि जो श्लेष्मान्तक वनमा गएर सतबीज छर्ने भनेर शास्त्रको जो प्रमाण छ, त्यो प्रमाण अनुसारै यो सिद्ध महात्माहरूको तपस्थली, समाधिस्थल, शिव मन्दिर, हरिहर भगवानको मूर्ति, यज्ञशाला और अष्टमूर्ति, अष्टमुख हनुमानजीको मूर्ति, यो सब स्थापना भएर यो अहिले यति सुन्दर सहज भएको हुनाले तीर्थयात्रीहरू यहाँ बहुत आउँछन्। र अहिले गएर बाला चतुर्दशीमा यो विशाल मेलाको रूपमा आफ्ना पितृ उद्धारको लागि श्रद्धालु भक्तहरू आएका छन्, सतबीज छर्छन्, दीप प्रज्वलन गर्छन्, दियो बाल्छन् और यहाँ आश्रमको विकासको लागि सहयोग गर्ने गरेका छन्। भक्तहरूको आस्थाको केन्द्र बन्दै गएको छ। हरिओम। सालभरमा यहाँ साउनको सोमबारमा जल चढाउनेहरूको यात्रीहरूको बोलबम गर्दै आउँछन् और महाशिवरात्रि भएको हुनाले यहाँ शिवस्थल, तपोस्थल र सिद्धस्थली भएको हुनाले शिवरात्रिमा पनि यहाँ दियो बाल्न, व्रत गर्न आउँछन्। सबभन्दा ठुलो मेला भनेको यो बाला चतुर्दशीको मेला हो। तिजमा अब ऋषि पञ्चमीको पूजा गर्न गाउँलेहरू आउँछन्, सहरबाट आउँछन्। पोखराको नजदिकमा पनि यति सुन्दर यो भूस्वर्गको रूपमा यो परिभाषित भएको थलो हो। यो बडो ऐतिहासिक थलो हो हरिहर गुफा सन्यास आश्रम भलाम। अहिले साबिक 20 नम्बर वडा। चारैतर्फबाट बाटो सहज भएको छ, खानेपानी पर्याप्त छ, सरसफाइ छ।